अर्थालङ्कार, यसको परिभाषा यसरी दिएको पाइन्छ। अर्थ अलङ्कारले अर्थको माध्यमद्वारा साहित्यिक काव्यको अभिव्यक्ति पक्षमा चमत्कार उत्पन्न गर्दछ। अर्थ अलङ्कार अन्तर्गत 1 नम्बरमा राखेको छु उपमा अलङ्कार। यसको परिभाषालाई पनि हेरौँ। जब काव्यमा कुनै वस्तु वा कुनै व्यक्तिको अन्य कुनै वस्तु अथवा व्यक्तिसँग तुलना गरिन्छ, त्यो अवस्थामा उपमा अलङ्कार हुन्छ। उपमा अलङ्कारका उदाहरणहरू हेरौँ। रगत सुकेका चाउरे गाला निबुवा निचोरे जस्ता देखिए। यो वाक्यमा हेर्ने हो भने रगत सुकेका चाउरे गाला केसँग तुलना गरियो भन्दा निबुवा निचोरे जस्ता देखिए, निबुवासँग तुलना गरियो। यो अवस्थामा उपमा अलङ्कार छ भनेर जान्नुपर्ने हुन्छ। र अर्को वाक्यांशलाई हेरौँ। असिनाले बाली खायो, सलहले रनबन खाए झैँ। यो असिनाले बाली खानु चाहिँ के जस्तो देखियो भन्दा सलहले रनबन खाए जस्तै भयो भनेर तुलना गरियो। यो अवस्थामा यहाँ पनि उपमा अलङ्कार छ भनेर जान्नुपर्ने हुन्छ। अब अन्तिममा रजनी पूर्णिमाकी चन्द्रमा जस्ती राम्री छिन्। यो वाक्यमा रजनी भन्ने छोरी मान्छेलाई चन्द्रमासँग दाँजिएको छ, अर्थात् तुलना गरिएको छ। त्यसै कारणले गर्दाखेरि उपमा अलङ्कार छ भनेर जान्नुपर्ने हुन्छ। अर्थ अलङ्कार अन्तर्गत 2 नम्बरमा उत्प्रेक्षा अलङ्कार। यसको परिभाषालाई हेरौँ। उपमेयप्रति उपमानको सम्भावना देखाएमा उत्प्रेक्षा अलङ्कार हुन्छ। उपमेयको अर्थ जसको तुलना गरिन्छ, उपमानको अर्थ जोसँग तुलना गरिन्छ। उत्प्रेक्षा अलङ्कारका उदाहरणहरूलाई हेरौँ। तिम्रा गालामा स्याउ फलेको पो हो कि, तिम्रो बुद्धि मानौ सूर्यको किरण हो। यस वाक्यमा हो कि भनेर सम्भावना बोकेको छ। जहाँ सम्भावना बोकेका वाक्यहरू हुन्छन् त्यो अवस्थामा उत्प्रेक्षा अलङ्कारको प्रयोग हुन्छ। र यस वाक्यमा पनि तिम्रो गालामा स्याउ फलेको पो हो कि, तिम्रो बुद्धि मानौ सूर्यको किरण हो भनेर यहाँ सम्भावना देखाइयो। त्यसकारणले यस वाक्यमा पनि उत्प्रेक्षा अलङ्कारको प्रयोग भएको छ भनेर जान्नुपर्ने हुन्छ। अर्को हेरौँ। गुलाबको लगाएर विधिले लाल मोहर दिएको हो कि वा बाघ भृङ्गकै भोग खातिर। यस वाक्यमा पनि हो कि वा भनेर चाहिँ यहाँ सम्भावना बोकेको वाक्य छ। यस अर्थमा यो वाक्यले पनि उत्प्रेक्षा अलङ्कार छ भनेर इङ्गित गर्दछ। अर्थ अलङ्कार अन्तर्गत 3 नम्बरमा सन्देह अलङ्कार। यसको पनि परिभाषालाई हेरौँ। अत्यन्त चमत्कारपूर्ण ढङ्गले उपमेयप्रति उपमानको शङ्का गरिँदा सन्देह अलङ्कार हुन्छ। उपमेय भनेको जसको तुलना गरिन्छ, उपमान भनेको जोसँग तुलना गरिन्छ। सन्देह अलङ्कारका उदाहरणहरू हेरौँ। मुख हो अथवा चन्द्र पानीमा चलमलाउँछ, आँखा हो अथवा पध्या पानीमा झलमलाउँछ। यस वाक्यमा शङ्का गरिएको छ, त्यो हो कि भनेर जहाँ शङ्का गरिन्छ त्यो शङ्का गरेको अवस्थामा त्यहाँ सन्देह अलङ्कार छ भनेर बुझ्नुपर्ने हुन्छ।